नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। यस भिडियोमा म तपाईहरुलाई हामीले प्रयोग गर्ने नेपाल टेलिकमको नमस्ते सिमकार्ड र एनसेलको सिमकार्ड कसको नाममा छ भनेर सजिलैसँग कसरी चेक गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। यसभन्दा अगाडिको भिडियोमा मैले एनसेलको सिमकार्ड कसको नाममा छ अथवा कुन व्यक्तिको नाममा रजिस्टर छ भनेर कसरी थाहा पाउने भन्ने बारेमा पहिले नै भिडियो बनाइसकेको छु र धेरै साथीहरूले नेपाल टेलिकमको नमस्ते सिमकार्ड चाहिँ कसको नाममा छ भनेर कसरी चेक गर्ने भनेर सोध्नु भएको थियो र त्यही कारणले गर्दाखेरि मैले यो भिडियो तपाईहरुको लागि बनाएको छु। र यदि तपाईले प्रयोग गरिरहेको सिमकार्ड जो चाहिँ नमस्ते अथवा एनसेल दुवै सिमकार्ड हुन सक्छ, कसको नाममा छ, कुन व्यक्तिको नाममा रजिस्टर छ भनेर तपाईलाई थाहा छैन, तपाई चेक गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यस भिडियोमा म तपाईहरुलाई नेपाल टेलिकम अथवा एनटिसीको नमस्ते सिमकार्ड र एनसेलको सिमकार्ड चाहिँ कसको नाममा छ अथवा कुन व्यक्तिको नाममा छ भनेर सजिलैसँग कसरी थाहा पाउने भन्ने बारेमा म तपाईहरुलाई सिकाउँदैछु। सबैभन्दा पहिला म तपाईलाई नेपाल टेलिकमको जुन नमस्ते सिमकार्ड चाहिँ कसको नाममा छ, कसरी चेक गर्ने भन्ने बारेमा म तपाईलाई सिकाउँछु र त्यसपछि एनसेलको सिमकार्ड चाहिँ कुन व्यक्तिको नाममा रजिस्टर छ भनेर कसरी चेक गर्ने त्यसको बारेमा जानकारी गराउँछु। र सबैभन्दा पहिला नेपाल टेलिकमको नमस्ते सिमकार्ड चाहिँ कसको नाममा छ त्यो थाहा पाउनको लागि तपाईको मोबाइलमा रहेको फोन डायलरमा जानुहोला र तपाईले *922# *922# यो राखेर तपाईले नमस्ते सिमकार्डबाट डायल गर्नुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कुन व्यक्तिको नाममा यो सिमकार्ड छ त, यहाँनिर नाम देखाएको छ, सँगसँगै मोबाइल नम्बर पनि देखाएको छ। र यही तरिकाबाट तपाईले प्रयोग गर्नुभएको नेपाल टेलिकमको नमस्ते सिमकार्ड कसको नाममा छ भनेर सजिलै थाहा पाउन सक्नुहुन्छ। यो त भयो नेपाल टेलिकमको सिमकार्ड कसको नाममा छ कसरी चेक गर्ने। अब म तपाईहरुलाई एनसेलको सिमकार्ड कसको नाममा छ त्यो कसरी थाहा पाउने भन्ने बारेमा जानकारी दिँदैछु। त्यसको लागि तपाई मोबाइलमा रहेको फोन डायलरमा जानुहोला र तपाईले डायल गर्नुपर्ने हुन्छ *9966#, जुन चाहिँ *9966# राखेर तपाईले एनसेलको सिमकार्डबाट डायल गर्नुपर्ने हुन्छ। र एनसेलको सिमकार्डबाट डायल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो सिमकार्ड कुन व्यक्तिको नाममा छ, जहाँ चाहिँ यहाँ नाम देखाइरहेको छ, कुन व्यक्तिको नाममा छ त्यो नाम चाहिँ तपाईले यसरी देख्न सक्नुहुन्छ। यदि यो सिमकार्ड चाहिँ तपाईकै नाममा छ अथवा तपाईले चिनेकै व्यक्तिको नाममा छ भने तपाईले केही पनि गर्नु पर्दैन, तपाईले रिप्लेमा 1 राखेर ओके गर्न सक्नुहुन्छ। तर यो सिमकार्ड चाहिँ तपाईको नाममा छैन, अरू कुनै व्यक्तिको नाममा छ र तपाईले आफ्नो नाममा रजिस्टर गर्न चाहनुहुन्छ भने तपाईले रिप्लेमा 2 राखेर सेन्ड गर्न सक्नुहुन्छ। र तपाईले यदि यो सिमकार्ड चाहिँ तपाईको नाममा छ भने केही गर्नु परेन, तपाईको नाममा छैन भने तपाईले 2 राखेर सेन्ड गर्नुभयो भने तपाईले यहाँनिर एउटा म्यासेज आउँछ, जहाँ चाहिँ तपाईले चाहिँ एनसेलको नजिकको जुन कस्टमर केयर सेन्टरमा गएर तपाईले यो सिमकार्डलाई चाहिँ आफ्नो नाममा रजिस्टर गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ रिभेरिफिकेसन गर्न सक्नुहुन्छ। र आफ्नो नाममा रजिस्टर गर्नको लागि तपाईले नागरिकता, लाइसेन्स र पासपोर्ट मध्ये कुनै एउटा डकुमेन्ट लगेर एनसेलको नजिकको कस्टमर केयर सेन्टरमा गएर रजिस्टर गर्न सक्नुहुन्छ। र यो तरिकाबाट तपाईले सजिलैसँग तपाईले प्रयोग गरिरहेको नेपाल टेलिकम र एनसेलको सिमकार्ड कुन व्यक्तिको नाममा रजिस्टर छ भनेर सजिलैसँग चेक गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र यो जानकारी धेरै साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। र विभिन्न जानकारीमूलक टेक्निकल भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सेलेक्ट गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछौँ र त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।